मनमोहक लाग्ने रूप्से झरनामा अहिले भने पुल बनेको छ, जुन पुल 25 टनसम्मको भार क्षमता वहन गर्न सक्नेछ। यो फलामै फलामले बनाइएको पुल छ र यहाँबाट गाडीहरू पनि ओहोर दोहोर गर्ने गर्दछन्। त्यसो त रूप्से झरनामा दिनहुँ सयौंको सङ्ख्यामा पर्यटकहरू घुम्न आउने गर्दछन् र त्यहाँ फोटो खिचेर र भिडियो बनाएर मजा लिइरहने पर्यटकहरूलाई पनि प्रशस्त रूपमा देख्न पाइन्छ। रूप्से झरना निकै चर्चित झरना हो, जुन मुस्ताङ जिल्ला र म्याग्दी जिल्लाको सिमानामै पर्दछ, जसले म्याग्दी र मुस्ताङलाई छुट्याएको छ र यहाँ पर्यटकहरू निकै रमाउनुहुन्छ। त्यसो त रूप्से झरना पर्यटकीय हिसाबले पनि निकै नै उत्तम मानिन्छ। रूप्से झरना हुँदै हामी यही बाटो हुँदै मुक्तिनाथसम्मको यात्रा तय गर्न सक्छौँ। त्यसो त हामी अप्पर मुस्ताङसम्मको चाइना बोर्डरसम्मको जाने बाटो यही नै हो र यहाँ रूप्से झरनामा निकै कठिन हुन्थ्यो, पहिले भने धेरै एक्सिडेन्ट हुने गर्दथे। अहिले चाहिँ रूप्से खोलामा पुल निर्माण भइसकेपछि निकै सहज बनेको छ। गाडीहरू यसरी आउँछन्, मुक्तिनाथदेखि आएका गाडीहरू यसरी पुलबाट क्रस गर्ने गर्दछन्। जुन 25 टनसम्मको भार क्षमता वहन गर्न सक्ने बनाइएको छ। यसरी पर्यटकहरू निकै रमाउने गर्दछन्। धन्यवाद। तपाईहरूले पनि यदि रूप्से झरनामा आउन मन लागेमा कृपया बाटोको लागि पनि कमेन्ट गर्नुहोला। धन्यवाद।